अलपत्र पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन गर्न राज्यको प्रयासमा ठूलो धक्का लागेको छ। विमानस्थल निर्माणमा अनियमितता भएको पाइएको छ। अन्तर्राष्ट्रिय विमानस्थल बनेसँगै रंगरूपै बदलिने विश्वासमा बैंकसँग ऋण लिएर व्यवसायीले लगानी गरे। दुर्भाग्य विमानस्थल सञ्चालनमा आएको 2.5 वर्षमा एकाध अन्तर्राष्ट्रिय उडान हुँदा समेत समाचार बन्ने गरेका छन्। त्रिभुवन विमानस्थलले मात्र पर्यटन उद्योग धान्न नसक्ने जिकिरसहित नागरिक उड्डयन प्राधिकरणले लुम्बिनी र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण परियोजना अघि बढाएको हो। चर्को ब्याजमा ऋण लिएर बनाइएका दुवै विमानस्थल चलाउन राज्यका लागि टाउको दुखाइ भएको छ। यस्तो अवस्थामा अर्को घाँडो भएको छ विमानस्थल निर्माणमा भएको भ्रष्टाचारको मामिला। पोखरा विमानस्थल बनाउँदा 10 अर्ब हाराहारीमा भ्रष्टाचार र अनियमितता भएको तथ्य सार्वजनिक भएको छ। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा आवश्यक भन्दा झण्डै दोब्बर जग्गा अधिग्रहण भएको आशंकामा संसदीय समितिले छानबिन गरिरहेको छ। पूर्ण रूपमा नचलेसम्म पोखरा विमानस्थलको आम्दानीबाट चिनिया ऋणको सावा ब्याज भुक्तानी असम्भव छ। विमानस्थल बनाउन सरकारले चीनको एक्जिम बैंकबाट हालको विनिमय दर अनुसार करिब 25 अर्ब 88 करोड भन्दा बढी ऋण लिएर लगानी गरेको हो। सरकारले ऋणलाई अनुदानमा परिणत गर्न गरेको आग्रहमा चीन मौन छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले पोखरा विमानस्थलमा भएको अनियमितता अध्ययन गर्न बनाएको उपसमितिले व्यथितिका चाङ औँल्याएको छ। उपसमितिले पोखरा विमानस्थलको मात्रै अध्ययन गरेको हो। लुम्बिनी विमानस्थलको त बाँकी नै छ। पोखराका लागि प्राधिकरणले आयोजना लागत 14 करोड 50 लाख अमेरिकी डलर तय गरे पनि सबैभन्दा कम कबुल्ने चिनिया कम्पनी सीएमसीले 30 करोड 50 लाखको टेन्डर हाल्यो। उच्च अङ्कको ठेक्का अस्वीकृत गरी अर्को बोलपत्र आह्वान गरिएन। ठेकेदार कम्पनीसँग वार्ता प्रक्रियाबाटै लागत अनुमानभन्दा 7 करोड अमेरिकी डलर बढीमा ठेक्का दियो। नेपालको प्रचलित सार्वजनिक खरिद ऐन र अभ्यासमा वार्ता प्रक्रियाबाट ठेक्का दिनै मिल्दैन। प्रतिवेदनमा आर्थिक अनियमितताका थुप्रै उदाहरण समावेश छन्। धावन मार्गकै उचाइ घटाउँदा ग्राभेल युक्त ढुङ्गा बाटोबाटै काम चलाए पनि रोयल्टी तिरेर 5 किलोमिटर टाढाबाट ल्याएको निर्माण सामग्री प्रयोग गरेको देखाएर व्यवसायीले अतिरिक्त फाइदा लिए। ठेकेदार कम्पनीले नै छिने डाँडा काट्नुपर्नेमा अर्कै निर्माण व्यवसाय प्रयोग गरी सिधै अनियमितता र भ्रष्टाचार गरेको पाइएको छ। उता भैरहवा विमानस्थल निर्माणका लागि जम्मा 8 अर्ब 22 करोड लगानी भए पनि मुआब्जामा भने 3 गुणा बढी खर्च भएको छ। 450 बिघा जग्गा पर्याप्त हुनेमा 700 बिघा अधिग्रहण गरिएको छ। पोखरा विमानस्थलको लागत वृद्धि विवाद जनस्तरसम्मै पुगेपछि अख्तियारमा उजुरी परिसकेको हो। तर आयोगले 2070 चैत्र 12 गते उजुरी नै तामेली राख्ने निर्णय लियो। उच्च शासकीय पात्रहरू जोडिएका ठूला काण्ड या प्रकरणमा अख्तियारले हत्तपत्त हात नहालेको अरू पनि उदाहरण छन्। अनियमिततामा संलग्न पात्रहरूको अनुहार हेर्दा ठूलै दबाव नपरे अख्तियारले छानबिन र मुद्दा दायर गर्नेमा भने शङ्का छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।